यो जुन मिलेनियम च्यालेन्ज कर्पोरेसन अन्तर्गत नेपालले अमेरिकी सहयोग प्राप्त गर्ने कुरा छ, नेपालले अमेरिकाबाट यसभन्दा अगाडि पनि सहयोग प्राप्त गर्दै आएको छ। यो द्विपक्षीय सहयोग लिनुहुन्न वा अमेरिकासँग यसमा अन्यथा सोच्नुपर्छ भन्ने कुरा होइन, तर नेपालको संविधानले कुनै पनि प्रकृतिको कुनै पनि शक्ति राष्ट्रसँग राजनीतिक वा सैनिक गठबन्धनको अनुमति दिँदैन। त्यसकारण म लगायत अधिकांश स्थायी कमिटीका सदस्यले जुन कुरा उठाउनु भएको छ त्यो कुरा किन उठाएको हो त भन्दाखेरि नेपाल सरकार र अमेरिकी सहयोग निकाय मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी बीच भएको अनुदान सहायता सम्झौता पत्रमा निम्न बमोजिमका कुराहरू अस्पष्ट, नेपालको संविधानसँग बाजिने प्रकारका र नेपालको सार्वभौम समानतासँग अमिल्दा कुरा देखिएका छन्। सबभन्दा पहिले यो सम्झौता सैनिक प्रकृतिको हो कि होइन भन्ने सम्बन्धमा मई 14, 2019 नेपाल भ्रमणमा आउनुभएका अमेरिकाको स्टेट डिपार्टमेन्टका दक्षिण एसियाका लागि निमित्त उपसहायक मन्त्री सेक्रेटरी डेभिड जे राइन्जले नेपालका लागि एमसीसी कार्यक्रम इन्डो पेसिफिक रणनीतिको अत्यन्त महत्त्वपूर्ण थालनी भएको भन्नुभएको तथा फेब्रुअरी 10, 2019 अर्का अमेरिकी विदेश सहायक राज्य मन्त्री एलिस वेल्सले भियतनाम भ्रमणको क्रममा मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी अन्तर्गत नेपाललाई प्रदान गरिने 500 मिलियन डलरको अनुदान समग्र हिन्दू प्रशान्त रणनीतिको भाग हो भन्नुभएको छ। नेपालको संविधानले कुनै पनि सैनिक प्रकृतिको सैनिक रणनीतिको सदस्य बन्न मिल्दैन। यसबारे नेपाल सरकार परराष्ट्र मन्त्रालयले अमेरिकी सरकारलाई औपचारिक रूपमा स्पष्ट पार्न भन्नुपर्छ। अमेरिकी सरकारले एमसीसी इन्डो पेसिफिक स्ट्राटेजी हिन्द प्रशान्त रणनीतिको अङ्ग नभएको औपचारिक रूपमा जानकारी गराउनुपर्छ। यो औपचारिक जानकारी गराउनुपर्छ भन्नेमा स्वयं अध्यक्ष कमरेडबाट उहाँले आफ्नो जवाबको क्रममा भन्नुभएको छ। अब सम्झौताका अरू केही पक्षहरू जो मैले अघि भनेका कुरासँग सम्बन्धित छन्। सम्झौताको धारा 7 को दफा 7(1) मा प्रस्तुत सम्झौता लागू भए पश्चात प्रस्तुत सम्झौता र नेपालको राष्ट्रिय कानुन बाजिएमा प्रस्तुत सम्झौता लागू हुनेछ भनेर नेपालको संविधान लर्ड अफ the land अर्थात् देशको कानुन सबभन्दा सर्वोच्च कानुन हो, त्यो कानुन समेत यो सम्झौताको अगाडि लागू नहुने भन्ने छ। धारा 3 दफा 3(2) च मा सरकारले आफ्नो तर्फबाट एमसीसीलाई बौद्धिक सम्पत्तिको कुनै अंश वा अंशहरू वा यस पश्चात विकसित हुने एमसीसीले उपयुक्त देखेको कुनै माध्यममा जुनसुकै प्रयोजन, उत्पादन, पुनःउत्पादन, प्रकाशन, परिवर्तन, प्रयोग, सञ्चय, रूपान्तरण वा उपलब्ध गराउने अधिकार समेतका लागि अविच्छिन्न, अपरिवर्तनीय, रोयल्टी रहित, विश्वव्यापी, पूर्ण रूपमा भुक्तान गरिएको हस्तान्तरण गर्न सक्ने अधिकार तथा प्रयोग गर्ने वा गरेको अनुमति प्रदान गर्छ भन्ने प्रावधान संशोधन गरी अमेरिकाले पाउनुपर्ने बौद्धिक सम्पत्तिको अधिकार अमेरिकाले र नेपालले पाउनुपर्ने बौद्धिक सम्पत्तिको अधिकार नेपालले पाउनुपर्ने प्रावधान राखिनुपर्दछ। अमेरिकाले असीमित अधिकार पाउने व्यवस्था हटाउनुपर्छ। धारा 3 को दफा 3(8) कमा अमेरिकाको लेखा परीक्षण कम्पनीले मात्र लेखा परीक्षण गर्न पाउने प्रावधानको सट्टा नेपालको महापरीक्षकले समेत लेखा परीक्षण गर्न पाउने व्यवस्था गर्नुपर्छ, किनभने परियोजनामा नेपालको समेत 13 अर्ब रुपियाँ यहाँ लगानी छ। साथै नेपालमा हुने वैदेशिक लगानीमा नेपालको महालेखा परीक्षकले लेखा परीक्षण गर्न नपाउने प्रावधान राख्ने हो भने आगामी दिनमा नेपालले प्राप्त गर्ने कुनै पनि विदेशी सहायतामा नेपालले लेखा परीक्षण गर्न नपाउने व्यवस्था हुनसक्छ र त्यसबाट नेपालको सार्वभौम सत्ता नै सीमित हुन्छ। अनुसूची 5 कमा थप भनिएको सरकारले एमसीसीलाई सार र रूपमा चित्त बुझ्ने योजना तयार पारी पठाउनु पर्नेछ र त्यस्तो योजना पठाउँदा भारत सरकारले सो योजनाको समर्थन गरेको हुनुपर्नेछ। यो द्विपक्षीय सम्झौता हो कि त्रिपक्षीय सम्झौता हो? कुनै पनि देशले द्विपक्षीय सम्झौता गर्दा तेस्रो मुलुकको नाम उल्लेख गर्नु भनेको त्यो सम्झौता गरिएको देशको सार्वभौम सत्तालाई सीमित गरेको ठहर छ। धारा 5 क र ख मा गरिएको अमेरिकी सरकारले चाहेमा सम्झौतालाई जुनसुकै बेला लिखित पूर्व सूचना दिई भङ्ग गर्न सक्ने कुरा उल्लेख छ। तर द्विपक्षीय सम्झौता भइसकेपछि यदि अमेरिकाले निश्चित समयको समयावधि दिएर भङ्ग गर्न सक्छ भने त्यो अधिकार नेपालमा पनि हुनुपर्दछ। तब मात्रै त्यो समानताको आधारमा गरिएको सम्झौता ठहरिन्छ। यसमा त्यो छैन, सार्वभौम समानताको मान्यता विपरीत छ यो कुरा। साथै सोही धाराको बुँदा नम्बर 3 मा अमेरिकी सरकारको वर्तमान र भविष्यमा लागू हुने प्रचलित कानुन वा संयुक्त राज्य अमेरिकाको नीति, राष्ट्रिय सुरक्षा नीति जसलाई नेसनल सिक्युरिटी इन्ट्रेस्ट भनिन्छ, विपरीतका क्रियाकलाप र एमसीसी ऐनले अयोग्य ठहरिने कार्य गरेमा अमेरिकाले सम्झौता रद्द गर्न सक्ने प्रावधान राखिएको छ। यो नीति, अमेरिकी नीति, राष्ट्रिय सुरक्षा हित र एमसिसी ऐनको कुन प्रावधान भङ्ग भएपछि यो सम्झौता भङ्ग हुन्छ भन्ने कुरा प्रश्न छैन। यो प्रश्न हुनुपर्छ भन्ने मेरो धारणा हो। त्यस्तै अनुसूची 1 ग 2 मा परियोजनामा नेपाल सरकारले राज्यका कुनै निकायलाई संलग्न गराउनु परेमा एमसिसीको स्वीकृति लिनुपर्ने व्यवस्था गरिएको छ। यो त नेपाल राज्य हो नि। यदि एमसिसीमा कुनै नेपाल सरकारको कुनै निकायलाई संलग्न गर्नु पर्यो भने आपसी परामर्श गर्न सकिन्छ, त्यो ठिकै हो। तर त्यो कुन निकायको मान्छे पठाउने भन्ने कुरा त्यो कम्पनीको सुझाव लिनुपर्ने कुरा त्यहाँ उल्लेख छ। त्यसकारण यी कुराहरूलाई सुधार गरिनुपर्छ। र सँगसँगै मैले के कुरा पनि राखेँ भने हाम्रो देशका परराष्ट्र मन्त्रीको अमेरिका भ्रमणपछि लगत्तै नेपाल इन्डो पेसिफिक स्ट्रेटेजी अर्थात् हिन्द प्रशान्त रणनीतिको सदस्य भएको भनेर अमेरिकी रक्षा मन्त्रालयबाट प्रकाशित दस्तावेजको त्यो अंश मैले बैठकमा पढेर सुनाएँ र मैले प्रश्न गरेँ, यो सदस्यता कायमै छ कि हट्यो? मैले त्यसको जवाब पाइनँ त्यहाँ। त्यसकारण त्यहाँ अधिकांश सदस्यले के भन्नुभएको छ भने हामीले अमेरिकासँग सहयोग लिनुहुन्न भन्ने होइन, मेरो पनि होइन, फेरि यो प्रश्न हुनु होला। तर त्यो सम्झौताका जुन मैले अहिले यहाँ चर्चा गरेका कुराहरू हुन्, यी कुरा स्पष्ट हुनुपर्छ र कुनै पनि प्रकारको सैन्य गठबन्धनमा नेपाल संलग्न हुने अर्थका सम्पूर्ण कुरा हटाइनुपर्छ र द्विपक्षीय सम्झौता सार्वभौम समानताको आधारमा भयो भने अमेरिकासँगको त्यो सहयोग स्वीकार गर्न सकिन्छ भन्ने कुरा मैले राखेँ। यो गम्भीर रूपमा अधिकांश सदस्यहरूले कुरा उठाउनु भएको छ। अब यसमा भोलि के निष्कर्ष निस्किन्छ, आज यसमा कुनै पनि निष्कर्ष निस्केको छैन।
आज सकिने
त्यो
भनेको बैठक जुन सकिएन, यही छलफलले गर्दा हो कि?
होइन, यो छलफल मात्र होइन, त्यस्तै गरेर पार्टी विधान संशोधन गर्ने प्रसङ्ग पनि बाँकी नै छ र नेपाल भारत सीमा सम्बन्धी जुन समस्या हो त्यो बेग्लै कार्यसूचीको रूपमा त्यहाँ राखिएको थियो। त्यो कार्यसूचीको बारेमा पनि अन्तिम छलफल नटुङ्गिएको हुनाले भोलि फेरि बैठक बोलाइएको छ।
र उपाध्यक्षको थप्ने कुरामा औचित्यमाथि कुरा उठाउनु भएको छ।
यो सचिवालय सदस्य थप्ने कुरा चाहिँ के भयो?
होइन, उपाध्यक्षको सम्बन्धमा त अब सचिवालयमा थप्ने नथप्ने भन्ने सम्बन्धमा त्यहाँ विभिन्न धारणाहरू आएका छन्। विशेष गरी अझ महिलाहरूको अहिलेसम्म त्यसमा सहभागिता छैन, त्यहाँ पुरुष मात्रै छन्। जबकि नेपालको संविधान, नेपालको कानुन र हाम्रो पार्टीले स्वयं महिला सहभागिताको निश्चित प्रतिशत हुनुपर्छ भन्ने भनेको छ। त्यसकारण मैले त्यसमा सुरुदेखि नै के भनेको छु भने सचिवालयमा थपिनुपर्छ सदस्यहरू, र यदि नथप्ने हो भने त्यसमा राख्ने मापदण्ड के हो त? सुरुदेखि नै पार्टी एकीकरणदेखि नै त्यो मापदण्ड के हो त्यो प्रश्न हुनु पर्यो। यदि मापदण्डमा त्यो प्रश्न छ, पार्टी एकीकरणभन्दा अगाडि को को मान्छे के के पदमा थिए, त्यसपछि के पदमा भयो, अहिले किन गर्नुपर्छ भन्ने कुरा आएपछि त त्यो मापदण्डको कुरालाई नमान्ने कुरा छैन। त्यसकारण यो विषय पनि बहसमा नै छ।
को आजको बैठकमा
बुम तल राख न।
प्रस्तुत राजनीतिक प्रतिवेदन र विधान संशोधनमाथि छलफलको क्रममा महासचिव कमरेडले आफ्नो धारणा राख्नुभयो र त्यस पछाडि सचिवालयको बैठक केही समयको लागि बस्यो र सचिवालयको बैठकमा अध्यक्ष कमरेडद्वारा प्रस्तुत प्रतिवेदन र विधान संशोधनको छलफलका क्रममा सदस्य कमरेडहरूले राख्नुभएका धारणा र सुझावहरूका बारेमा कसरी सम्बोधन गर्ने भन्नेमा छलफल भयो र त्यो छलफल पछाडि त्यसमा भएका समझदारीहरू समेतलाई ध्यान दिँदै अध्यक्ष कमरेडले स्थायी कमिटीको बैठकमा त्यसको जवाफ दिनुभयो र अध्यक्ष कमरेडले यो स्थायी कमिटीको बैठकमा भएका छलफल, त्यसमा स्थायी कमिटीका सदस्य कमरेडहरूले व्यक्त गर्नुभएका विचार र भावनाले पार्टी एकतालाई सुदृढ गर्न, पार्टी एकीकरणको प्रक्रियालाई तीव्रता दिँदै सक्रिय पार्न, तिनै तहको सरकारलाई प्रभावकारी ढङ्गले परिचालन गर्न, विचारको छलफल बहसलाई सकारात्मक ढङ्गले अगाडि बढाउन र विचारलाई स्पष्ट पार्न र सिङ्गो देशलाई सकारात्मक दिशामा अगाडि बढाउन महत्त्वपूर्ण भूमिका खेल्ने विश्वास प्रकट गर्दै विभिन्न विषयमा उठेका विचारहरूलाई विभिन्न सन्दर्भमा प्रतिवेदनमा परिमार्जन गरिने कुरा राख्नुभयो र त्यस पछाडि पनि सदस्य कमरेडहरूले आफ्ना केही छुटेका विचारहरू राख्नुभएको छ र त्यसै गरी आजको बैठकमा महासचिव कमरेडले विधान संशोधन प्रस्तावमाथि उठेका विभिन्न जिज्ञासा सुझावहरूमाथि छलफललाई सम्बोधन गर्ने गरी विधान संशोधनका विषयहरू प्रस्तुत गर्नुभयो र यी दुवै विषयमा टुङ्गिन अन्तिम रूपमा टुङ्गो लगाउने काम भोलिको बैठकले गर्नेछ र भोलिको बैठकमा नै बाँकी एजेन्डाहरूको बारेमा पनि निर्णय लिइनेछ र भोलिको बैठक बिहान 11 बजेदेखि पार्टी केन्द्रीय कार्यालयमा नै बस्नेछ। बैठक टुङ्गिएको छैन, भोलि पनि बैठक छ।
आजको बैठकमा चाहिँ
आजको बैठकमा नयाँ कुरा आएको होइन, पहिला भएका छलफलहरूलाई सम्बोधन गर्ने क्रममा अध्यक्ष कमरेडले जे कुरा राख्नुभयो त्यस कुरामा केही अब विषयमा थप जिज्ञासाको र प्रश्न पार्ने कुरा मात्रै हो, नयाँ कुरा आएको आज छैन र यसलाई अन्तिम निष्कर्ष दिने काम हामी भोलिको बैठकबाट गर्नेछौँ र भोलि नै बैठक समापन गरिने कार्यक्रम छ।